नमस्कार आदरणीय श्रोताबिन तथा हाम्रा दर्शक महानुभावहरूलाई, आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम हाम्रो मुक्तक संसार लिएर। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ 88.3 रेडियो घोडाघोडी, तपाईँको साङ्गीतिक यात्राको मनपर्ने साथी। सदा चाहिँ हामी आउने गर्दछौँ रातिको बीबीसी नेपाली सेवापछि करिब करिब 10 बजेसम्म तपाईँहरूले पठाएका ती मुक्तकहरूलाई चाहिँ हामी वाचन गर्नेछौँ। पक्कै पनि सुनेर अनि सहभागिता जनाउनुहोला भन्न चाहन्छु म। यतिखेर मेरो आवाजलाई तपाईँहरूको सामु पुगाइराख्नु भएको छ आदरणीय मित्र चन्द्र साउदजीले, लागिराख्नु भएको छ प्राविधिक तर्फबाट। अनि म कार्यक्रम प्रस्तोता टेकु क्षेत्री उपस्थित भइसकेको छु। पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा लिएर आएका छौँ। अनि तपाईँहरूका मुक्तकलाई चाहिँ हामी वाचन गर्ने जमर्को लिएर आएका हो यो कार्यक्रम। यतिखेर म एउटा मुक्तक वाचन गर्न गएँ। हामीलाई पठाउनु भएको छ लम्कीदेखि उपेन्द्र मल्ल सरले। ठेकदारहरू सबै ठगदार भएपछि सोझा जनता नै खौखार भएपछि, ठेकदारहरू सबै ठगदार भएपछि सोझा जनता नै खौखार भएपछि कसरी चल्छ देश हजुर, घुसिया दलका नेता सरकार भएपछि, घुसिया दलका नेता सरकार भएपछि। धेरै धेरै धन्यवाद भन्न चाहे आदरणीय मित्र उपेन्द्र मल्लजीलाई। तपाईँहरूका साहित्यिक हात अझै बढ्दै जाउन्, यही शुभकामना दिन चाहे मैले। फेरि फेरि मुक्तकहरू पठाउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला। तपाईँहरू पनि पक्कै आफ्ना मुक्तकहरूलाई चाहिँ प्रस्तुत गराउनको निमित्त, वाचन गराउनको निमित्त हाम्रो फेसबुक पेज घोडाघोडी एफएम अनि मेरो पर्सनल फेसबुक एकाउन्ट टेकु क्षेत्रीमा गएर तपाईँले पक्कै पनि पठाउन सक्नुहुन्छ। साथै हाम्रो अहिले यो प्रोग्राम मेरो फेसबुक एकाउन्ट मार्फत लाइभ पनि गइरहेको छ, कृपया त्यहाँ गएर पनि हेरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनुहोला। कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि तपाईँका सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। एकदमै भन्नुपर्छ, यतिखेर म अर्को मुक्तक लिन चाहेँ। दिपु क्षेत्रीजीले धनगढीदेखि पठाउनु भएको यो मुक्तकलाई म वाचन गर्न चाहेँ। आज मलाई निष्ठुरले रुवाएर गई, आज मलाई निष्ठुरले रुवाएर गई, अमृत भनी विष खुवाएर गई, सायद मसँग जोडी मिलेन कि, सायद मसँग जोडी मिलेन कि, आज अरूसँग चिटिक्कै सुहाएर गई, आज मलाई निष्ठुरले रुवाएर गई, अमृत बनी विष खुवाएर गई। धेरै धेरै धन्यवाद भन्न चाहे दिपुजी तपाईँलाई यो मिठो मुक्तकको लागि। आगामी दिनमा पनि पठाउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला भन्न चाहे। पक्कै पनि तपाईँहरू पनि यस्तै सहभागिता जनाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेज घोडाघोडी एफएम अनि मेरो पर्सनल फेसबुक एकाउन्ट टेकु क्षेत्रीमा गएर आफ्ना मुक्तकहरूलाई पोस्ट गरेर हामीलाई यताबाट वाचन गर्ने मौका दिनुहोला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। पक्कै पनि तपाईँका सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको सल्लाह सुझावको अपेक्षाका साथै यो कार्यक्रम हामीले अगाडि बढाएका हौँ। धेरै लामो समय पश्चात यो कार्यक्रमलाई चाहिँ प्रस्तुत गर्ने जमर्को लिएर आएका हौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव चाहिँ अवश्य दिनुहोला है। प्राविधिक तर्फबाट लागिराख्नु भएको छ चन्द्रजी, एकदमै मेरो आवाजले तपाईँहरू सामु पुर्याइराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मुस्कुराइराख्नु भएको छ पारिपट्टिबाट। यतिखेर म अर्को मुक्तक लिन चाहेँ। प्रकाश विष्टजीले साढेपानीबाट पठाउनु भएको यो मुक्तकलाई म वाचन गर्न चाहे। गहिरो निद्रामा छन् अझै कानुनका पुजारीहरू, गहिरो निद्रामा छन् अझै कानुनका पुजारीहरू, पैसामा बिक्ने देशका नालायक भ्रष्टाचारीहरू। उस्तै कानुन छ उस्तै नियम उस्तै देशका जनता, उस्तै कानुन छ उस्तै नियम उस्तै देशका जनता, त्यसैले त झनै बढिरहेछन् दिनदिनै बलात्कारीहरू। गहिरो निद्रामा छन् अझै कानुनी पुजारीहरू, पैसामा बिक्ने देशका नालायक भ्रष्टाचारीहरू। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे मैले हाम्रो प्रकाशजीले पठाउनु भएको यो मुक्तकलाई मैले वाचन गर्ने यतिखेर।
तपाईँहरू पनि पक्कै पनि पठाउनुहोला। तपाईँका ती मुक्तकलाई चाहिँ म यताबाट वाचन गरेर प्रस्तुत गर्नेछु। तपाईँले त्यो मौका दिनुभयो भने हामी पक्कै पनि तपाईँका ती मुक्तकलाई चाहिँ हामी अगाडि बढाउने प्रयास गर्नेछौँ। होइन त चन्द्रजी? एकदमै सुनेर सहभागिता जनाउनु होला। साथै फेसबुक लाइभमा कस्तो आइरहेको छ प्रोग्रामलाई चाहिँ भनिदिनु होला अनि राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। केही सुधार गर्नुपर्ने छ भने कृपया सल्लाह सुझाव पनि दिनुहोला। पक्कै पनि तपाईँका सल्लाह सुझावलाई मनन गर्दै म अगाडि बढ्ने प्रयास गर्नेछु। यतिखेर म अर्को मुक्तक लिन चाहे। दीपिका बोहराजीले पठाउनु भएको शुक्रदेखि यो मुक्तक म लिन गएँ अहिले। निकै दिन भयो भन कतातिर हरायो, निकै दिन भयो भन कतातिर हरायो, काम विशेष हो कि किन बेसरी तडपायौ, तिमी नहुँदा किन शून्य शून्य लाग्छ सानो, तिमी नहुँदा किन शून्य शून्य लाग्छ सानो, मन नहुँदो हो त भन न मन किन भड्कायौ, निकै दिन भयो भन कतातिर हरायौ, काम विशेष हो कि किन बेसरी तडपायौ। धेरै धेरै धन्यवाद दीपिकाजी, तपाईँले आगामी दिनमा पनि पठाउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला भन्न चाहे। तपाईँका साहित्यिक हातहरू अगाडि बढ्दै जाउन्, चल्दै जाउन्, यही शुभकामना दिन चाहे मैले। यतिखेर एउटा मिठो साङ्गीतिक कोसेली राखौँ भन्दै हुनुहुन्छ चन्द्रजी। हामी पक्कै पनि साङ्गीतिक कोसेलीपछि अवश्य आउनेछौँ। त्यतिखेरसम्म तपाईँ रेडियो घोडाघोडी सुन्दै गर्नुहोला अनि फेसबुकमा आफ्ना मुक्तकहरूलाई चाहिँ पोस्ट गर्दै गर्नुहोला। हामी पक्कै पनि वाचन गर्नेछौँ। यतिखेर यो मिठो साङ्गीतिक कोसेली बिसाउन चाहन्छु। यो साङ्गीतिक कोसेलीपछि पक्कै पनि हामी फेरि उपस्थित हुनेछौँ है त।
भगवान, यो संसारमा सबै मान्छे स्वार्थी मात्रै छन् र प्रेम कसले बुझ्यो? अनि यो आँखा चिम्लेर गरेको विश्वास, मेहनत, सङ्घर्ष कसले बुझ्यो? नाटक होइन, जिन्दगी हो।
साथमा पनि यादहरू बाँच्न काफी छ। थाकिसके जीवनदेखि जे भए नि होस्, मुटु दिनेलाई मुटु दिन्छु, चोट दिनेलाई चोट, मुटु दिनेलाई मुटु दिन्छु, चोट दिनेलाई चोट।
साङ्गीतिक कोसेलीपछि हामी फेरि उपस्थित भइसकेका छौँ। कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव पक्कै पनि दिनुहोला। तपाईँका सल्लाह सुझावलाई मनन गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। चन्द्रजी लागिराख्नु भएको छ। म यताबाट तपाईँका मुक्तकलाई चाहिँ पक्कै पनि वाचन गर्ने जमर्को लिएर आएको छु। यतिखेर एउटा अर्को मुक्तक वाचन गर्न चाहे। दिपु क्षेत्रीजीले पठाउनु भएको यो मुक्तकलाई चाहिँ म वाचन गर्न चाहे। नियतिले ठग्यो या भाग्यले ठग्यो, नियतिले ठग्यो या भाग्यले ठग्यो बुझ्नै सकिन। समयको दौरान सँगै चलाए जिन्दगी, समयको दौरान सँगै चलाए जिन्दगी बुझ्नै सकिएन। धेरै कठिनाइ पाए, धेरै कठिनाइ पाए यो जिन्दगी यात्राको क्रममा, धेरै कठिनाइ पाए यो जिन्दगीको यात्राको क्रममा। सही कदम चाल्दा चाल्दै गन्तव्यमा पुग्न सकिन, सही कदम चाल्दा चाल्दै जिन्दगीको गन्तव्यमा पुग्न सकिन। धेरै धेरै धन्यवाद दिपुजी तपाईँलाई यो मिठो मुक्तकको लागि। तपाईँहरू पनि पक्कै पनि पठाउनुहोला। तपाईँका ती मुक्तकहरूलाई म वाचन गर्ने प्रयास गर्नेछु भन्नुपर्छ। तपाईँहरूका ती मुक्तकलाई वाचन गर्नको लागि यो कार्यक्रम ल्याएका हौँ हामीले। साहित्यिक विधामा आधारित यो कार्यक्रम, विशेष गरी मुक्तक विधाको यो कार्यक्रम हामीले अगाडि बढाउने प्रयास गरेका हौँ। साहित्यमा कति साथीहरूले रुचि राख्नुहुन्छ पक्कै पनि सहभागिता जनाउनुहोला। तपाईँहरूको सहभागिताको आशा गरेका छौँ। यतिखेर म एउटा अर्को मुक्तक लिन गएँ। भरत साउद क्षेत्री दुखारीजीले पठाउनु भएको यो मुक्तकलाई म अगाडि बढाउन चाहन्छु। दुखै दुःखको जिन्दगीमा दुखारी भएको छु अरू के भनौँ, दुखै दुःखको जिन्दगीमा दुखारी भएको छु अरू के भनौँ, जसो तसो जिन्दगीलाई गुजारिरहेको छु अरू के भनौँ। जुन मन्दिरमा सँगै जिउने मर्ने कसम खाए, जुन मन्दिरमा जिउने मर्ने सँगै कसम खाए, आज त्यही मन्दिरको पुजारी भएको छु अरू के भनौँ। दुःख सुखको जिन्दगीमा दुखारी भएको छु अरू के भनौँ। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहे भरत साउद क्षेत्रीजी तपाईँलाई। यो मिठो मुक्तकको लागि तपाईँलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहे। तपाईँका साहित्यिक हातहरू अझै चल्दै जाउन्, अगाडि बढ्दै जाउन्, शुभकामना दिन चाहे। फेरि फेरि पनि सहभागिता जनाउँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला पक्कै पनि, अनि सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। तपाईँका सल्लाह सुझावको प्रतीक्षामा हामी बस्नेछौँ। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ 88.3 रेडियो घोडाघोडी। अनि हाम्रो फेसबुकमा टेकु क्षेत्रीमा गएर तपाईँले लाइभ प्रोग्राम पनि हेरिराख्नु भएको छ, पक्कै पनि हेरेर साथ दिइराख्नु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। सल्लाह सुझावको अपेक्षाको साथ यो कार्यक्रमलाई हामी अगाडि बढाउने जमर्को लिएर आएको कार्यक्रम हो। यतिखेर म एउटा अर्को मुक्तक वाचन गर्न चाहे। दानबहादुर ताडीजीले पठाउनु भएको यो मुक्तक मोहन्यालदेखि हाल सुक्कड बसाई। कोही जान्छन् मायाको संसार छोडेर, कोही जान्छन् मायाको संसार छोडेर, भुल्न नसक्ने यादको उपहार छोडेर। तिमी उधारो खाएर पैसा तिर्न जान्दैनौ, तिमी उधारो खाएर पैसा तिर्न जान्दैनौ, किन नजाओस् त पसले व्यापार छोडेर, किन नजाओस् त पसले व्यापार छोडेर। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे दानबहादुरजी, यो तपाईँको रमाइलो अनि यो मिठो मुक्तकको लागि। आगामी दिनमा पनि सहभागिता जनाउनुहोला। पक्कै पनि तपाईँका मुक्तकहरूको हामी अपेक्षाका साथ बस्नेछौँ। पक्कै पनि तपाईँका मुक्तकलाई हामी स्थान दिनेछौँ। तपाईँहरू पनि यस्तै मिठा मिठा मुक्तक आफ्ना सिर्जनाहरूलाई चाहिँ प्रस्तुत गराउनको निमित्त हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँका पक्कै पनि ती मुक्तकहरूलाई चाहिँ वाचन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले पठाउनुभएका ती मुक्तकहरूलाई चाहिँ वाचन गर्नको निमित्त हामीले यो प्रोग्राम लिएका हौँ। पक्कै पनि पारिपट्टिबाट लागिराख्नु भएको छ हाम्रो चन्द्रजी। एकदमै कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि भनिदिनु होला। यतिखेर म एउटा अर्को मुक्तक वाचन गर्न चाहे। अरुण भेडवाल काठमाडौँ नेपालदेखि पठाउनु भएको यो मुक्तकलाई चाहिँ म यतिखेर वाचन गर्न चाहे। खिचेर राखेको त्यो पुरानो तस्बिर याद आउँछ, खिचेर राखेको त्यो पुरानो तस्बिर याद आउँछ, पीडा खेप्न नसक्दा आफ्नै तकदिर याद आउँछ। मरौँ मरौँ लाग्ने मलाई सम्झिँदा आमालाई, मरौँ मरौँ लाग्ने मलाई सम्झिँदा आमालाई, बारम्बार मेरा लागि गएको मन्दिर याद आउँछ, बारम्बार मेरा लागि गएको मन्दिर याद आउँछ। धन्यवाद अरुणजी तपाईँलाई यो मिठो मुक्तकको लागि। आगामी दिनमा पनि पठाउँदै गर्नुहोला। तपाईँका मुक्तक हामी पक्कै पनि वाचन गर्नेछौँ। यसरी नै तपाईँहरूले साथ दिनुभयो भने यो कार्यक्रमलाई हामी अझै अगाडि बढाउने छौँ। तपाईँका सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढ्नेछ यो कार्यक्रम। के कस्तो लागिरहेको छ आफ्ना अमूल्य सुझाव अनि आफ्ना अमूल्य प्रतिक्रियालाई पक्कै पनि हामीमा छोड्नुहोला। हाम्रो घोडाघोडी एफएमको फेसबुक पेज अनि मेरो पर्सनल एकाउन्टमा पनि तपाईँले आफ्ना ती सल्लाह सुझावलाई चाहिँ छोड्न सक्नुहुन्छ। साथै आफ्ना मुक्तकहरूलाई पनि त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। हामी पक्कै पनि स्थान दिनेछौँ यो समयमा। रात्रिकालीन प्रहरमा तपाईँहरूलाई अलिकति भए पनि मनोरञ्जन दिनको निमित्त हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। दिनभरिको थकानलाई मेटाउने प्रयास साहित्यिक मार्फत आफ्ना भावनाहरूलाई चाहिँ कोर्ने साथीहरूले पठाउनुभएका ती आफ्ना मुक्तकहरूलाई चाहिँ हामी यताबाट वाचन गरेर तपाईँहरूको सामु ल्याउनेछौँ। पक्कै पनि सुनेर साथ दिनुभएको छ। हामीले यताबाट अपेक्षा लिएका छौँ। यतिखेर म अर्को मुक्तक वाचन गर्न चाहे। पुगोस् टन्न खाना चाहिँदैन केही, पुगोस् टन्न खाना चाहिँदैन केही, र फेरौँ म नाना चाहिँदैन केही। उडी चन्द्र भेट्ने कुनै छैन चाह, उडी चन्द्र भेट्ने छैन कुनै चाह, गरौँ कयौँ बहाना चाहिँदैन केही, गरौँ कयौँ बहाना चाहिँदैन केही। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे मैले यो मुक्तक पठाउनु हुने हाम्रा आदरणीय मित्र प्रकाशजीलाई। उहाँले यो मिठो मुक्तक पठाउनु भएको छ। तपाईँहरू पनि पक्कै पनि पठाउनुहोला। हामी पक्कै पनि तपाईँका ती मुक्तकको निमित्त हामी आशा अनि भरोसामा बसेका हुनेछौँ। तपाईँहरूले ती मुक्तक पठाउनु भयो भने पक्कै पनि यताबाट वाचन गरेर हामी प्रसारण गर्नेछौँ भन्नुपर्छ। कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि सल्लाह सुझाव दिनुहोला। यतिखेर म अर्को मुक्तक लिन चाहे। विनोद भण्डारीजीले पठाउनु भएको यो मुक्तकलाई म यतिखेर वाचन गर्न चाहे। हाम्रालाई भन्दा राम्रालाई जिताउनु पर्छ अब, हाम्रालाई भन्दा राम्रालाई जिताउनु पर्छ अब, देशलाई विकासको बाटोमा हिँडाउनु पर्छ अब। फेरि पनि वैशाखमा चुनाव हुँदैछ रे त साथी, फेरि पनि वैशाखमा चुनाव हुँदैछ रे त साथी, त्यही मौका छोपी असल नेता बनाउनु पर्छ अब, त्यही मौका छोपी असल नेता बनाउनु पर्छ अब। निकै समय सान्दर्भिक मुक्तक पठाउनु भएको छ विनोद भण्डारीजी, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे मैले। तपाईँका ती साहित्यिक हातहरू अझै अगाडि बढ्दै जाउन्, शुभकामना दिन चाहे। फेरि फेरि पनि साथ दिनुहोला।
माया चाहिँ नमार्नुहोला। पक्कै पनि हामी तपाईँका ती मुक्तकको अपेक्षामा अनि बसेका हुनेछौँ। कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिनुहोला अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। कमेन्ट पनि पढ्नुहोस् सर भन्नुभएको छ। एकदमै हामी तपाईँका मुक्तकलाई चाहिँ एकदमै पढिरहेका छौँ, वाचन गरिरहेका छौँ। पक्कै पनि सुनिदिनु भयो भने तपाईँले हामीलाई भरपुर मनोरञ्जन प्रदान गर्ने अवसर दिनुभयो भने पक्कै पनि हामी यो रात्रिकालीन प्रहरमा तपाईँलाई आनन्दित बनाउने प्रयास गर्नेछौँ। यतिखेर म एउटा अर्को मुक्तक वाचन गर्न चाहे। दिपा बोहराजीले सुक्कडदेखि पठाउनु भएको यो मुक्तक म यतिखेर वाचन गर्न चाहे। तनले टाढा भए पनि मनले सपिस आएर बस्नु, तनले टाढा भए पनि मनले समीप आएर बस्नु, तिता मिठा अतीतहरू दिलमा सजाएर बस्नु। कुनै दिन त भेट होला सम्झी ल्याउँदा मन रोला, कुनै दिन त भेट होला सम्झी ल्याउँदा मन रोला, भेट्न आउँदा घुम्टो ओढी हल्का लजाएर बस्नु, भेट्न आउँदा घुम्टो ओढी हल्का लजाएर बस्नु। धेरै धेरै धन्यवाद तपाईँलाई यो मिठो मुक्तकको लागि। तपाईँका यी मुक्तक लेख्ने हातहरू, तपाईँका ती सिर्जना कोर्ने हातहरू अगाडि बढ्दै जाउन्। शुभकामना चाहिँ म पक्कै पनि दिन चाहे। लागिराख्नु भएको छ पारिपट्टिदेखि चन्द्रजी, म तपाईँको मुक्तकहरूलाई वाचन गरेर प्रसारण गरेर तपाईँलाई आनन्दित गराउने प्रयास गरिरहेको छु। कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि भनिदिनु होला। यो रात्रिकालीन प्रहरमा दिनभरिको थकानलाई चाहिँ हामी अलिकति भए पनि मेटाउने प्रयास गर्नेछौँ। साहित्य विधामा आधारित मुक्तक विधाको यो कार्यक्रम हामीले सधैँ 9:15 देखि करिब करिब 10 बजीसम्म ल्याउने गरेका छौँ। तपाईँहरूकै प्रिय रेडियो स्टेसन 88.3 रेडियो घोडाघोडी मार्फत तपाईँको साङ्गीतिक यात्राको मनपर्ने साथी पक्कै पनि सहभागिता जनाउनुहोला। हाम्रो फेसबुक पेज घोडाघोडी एफएम अनि मेरो पर्सनल फेसबुक एकाउन्ट टेकु क्षेत्रीमा गएर तपाईँले पक्कै पनि आफ्ना मुक्तकलाई चाहिँ राख्न सक्नुहुनेछ। हामी पक्कै पनि तपाईँका ती मुक्तकलाई यहाँ स्थान दिनेछौँ भन्नुपर्छ। यतिखेर म एउटा अर्को मुक्तक वाचन गर्न चाहे। पक्कै पनि खडक साउदजीले पठाउनु भएको यो मुक्तकलाई चाहिँ म अहिले वाचन गर्न गएँ। ओइलिएको फुलमा पनि सुगन्धको राप भेटिन्छ, ओइलिएको फुलमा पनि सुगन्धको राप भेटिन्छ, नगरौँ घृणा कसैलाई फरकपनको श्राप भेटिन्छ। सानो र ठुलोको आकारसँग कहिल्यै तुलना नगर, सानो र ठुलोको आकारसँग कहिल्यै तुलना नगर, यहाँ भन्छौ भने आगोमा पनि सूर्यकै ताप भेटिन्छ, यहाँ भन्छौ भने आगोमा पनि सूर्यकै ताप भेटिन्छ। धेरै धेरै धन्यवाद खडकजी तपाईँलाई यो मिठो मुक्तकको लागि। आगामी दिनमा पनि पठाउँदै गर्नुहोला। कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव पक्कै पनि दिनुहोला। हामी तपाईँका सल्लाह सुझावको अपेक्षामा बसेका छौँ। आशा भरोसा तपाईँले पक्कै पनि दिलाउनु हुनेछ। कस्तो लागिरहेको छ हाम्रो फेसबुक पेजमा कार्यक्रम कस्तो आइरहेको छ कृपया भनिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। कार्यक्रम राम्रो लाग्छ भने सेयर गरिदिनु होला, साथीहरूलाई सुन्न भनिदिनु होला। केही गल्ती अनि भएको छ भने पक्कै पनि तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ आफ्ना सल्लाह सुझावलाई। तपाईँका सल्लाह सुझावलाई मनन गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछौँ। तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि यो कार्यक्रम एकदमै राम्रो बन्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यतिखेर एउटा अर्को मुक्तक वाचन गर्न चाहन्छु। मनोज जोशी राजीपुरदेखि पठाउनु भएको यो मुक्तक। शुभकामना छ सबै नेपालीमा नयाँ वर्षको, शुभकामना छ सबै नेपालीमा नयाँ वर्षको, वर्ष 2079 हाम्रो बनोस् हर्षको। तिता मिठा अतीतका बिर्सन सकौँ सबैले, तिता मिठा अतीतका बिर्सन सकौँ सबैले, धरहरा झैँ उच्च रहोस् मानवता उत्सवको, धरहरा झैँ उच्च रहोस् मानवता उत्सवको। धेरै धेरै धन्यवाद मनोजजी तपाईँलाई, तपाईँको यो मुक्तक हामीले वाचन गऱ्यौँ यतिखेर। हामी पनि करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ भन्नुपर्छ। जतिले सहभागिता जनाउनु भयो, सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै साथ सहभागिता अनि सुनेर साथ दिनुहोला। पक्कै पनि हामी तपाईँका ती साथ सहभागिताको अपेक्षाका साथ यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ एकदमै। यतिखेर म एउटा अन्तिम मुक्तक वाचन गर्दै कार्यक्रमबाट बिदा माग्नेछु। वार्न पार बिनाको जिन्दगी बडा अचम्म छ, वार्न पारको जिन्दगी बडा अचम्म छ, घर वा वारको बिनाको जिन्दगी बडा अचम्म छ। एक छाक टार्नको निम्ति धाउ धाउ पर्नेहरूलाई, एक छाक टार्नको निम्ति धाउ धाउ पर्नेहरूलाई यहाँ रोजगार बिनाको जिन्दगी बडा अचम्म छ, यहाँ रोजगार बिनाको जिन्दगी बडा अचम्म छ। यो मिठो एकदमै समय सान्दर्भिक मुक्तक पठाउनु भएको थियो हाम्रो प्रिय साथी आदरणीय केशव धामीज्यूले पठाउनु भएको यो मुक्तकलाई यतिखेर मैले वाचन गर्ने। पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब बिदा माग्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रा टेक्निसियन मित्र चन्द्रजी। बिदा माग्नुपर्छ। पक्कै पनि हामी भोलि यो कार्यक्रमलाई लिएर फेरि पनि आउनेछौँ। तपाईँले साथ सपोर्ट दिनुहुनेछ भन्ने पक्कै पनि हामीले अपेक्षा राखेका छौँ। जसले सुनेर साथ दिनुभयो अनि आफ्ना मुक्तकहरूलाई चाहिँ हामी माझ पठाएर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहे। आगामी दिनमा पनि यस्तै साथ सहभागिता जनाउनुहोला। यतिखेर मेरो आवाजलाई तपाईँहरूको मोबाइल सेट अनि रेडियो मार्फत घर घरमा पुगाउन सहयोग गर्नुभयो चन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै यो रात्रिकालीन प्रहरमा म पनि बिदा माग्न चाहन्छु। मुक्तक बिदाको यो प्रोग्राम कस्तो लागिरहेको छ पक्कै पनि सल्लाह सुझाव दिनुहोला। यो मिठो गीत छोड्दै म कार्यक्रमबाट बिदा माग्न चाहन्छु। शुभरात्रि।
सुर्ता हो कि